सिक्किममा एउटा डरलाग्दो आर्थिक घोटालाको पर्दाफास भएको छ। यो जनताको पैसा कसरी लुटिन्छ भन्ने एउटा नमिठो कथा हो, जसले सिधै सरकारको नियतमाथि प्रश्न उठाएको छ। आउनुहोस्, यो पुरै घोटालाको जरासम्म पुगौँ।
रकम सुन्नुहोस्, 659 करोड रुपियाँ। यो कुनै सानोतिनो रकम होइन। यो जनताको, हाम्रो तपाईँको पसिनाको पैसा हो, जसलाई सरकारी खातामा देखाउँदै नदेखाई गायब पारियो। यो अङ्कले नै बताउँछ कि यो घोटाला कति गहिरो छ।
तर सबैभन्दा ठूलो प्रश्न त यो हो, यति ठूलो रकम, त्यो पनि एकै वर्षमा, पुरै सरकारी प्रणालीलाई छलेर कसरी लुकाउन सम्भव भयो? यो कसरी हुन सक्छ?
यो कुनै हल्ला वा आरोप होइन। यो घोटालाको खुलासा भारतको सर्वोच्च लेखा परीक्षण निकाय कम्प्ट्रोलर एन्ड अडिटर जेनरल अर्थात् सीएजीको प्रतिवेदनले गरेको हो। यो आधिकारिक तथ्य हो।
प्रतिवेदनले प्रष्टसँग के भन्छ भने, सिक्किमको ऊर्जा विभागले जानाजानी योजनाबद्ध तरिकाले करोडौंको कारोबारलाई सरकारी हिसाब किताबबाट बाहिर राख्यो। यो कुनै गल्तीले भएको होइन, यो नियतवश गरिएको ठगी हो।
त्यसो भए यो पैसा लुकाउने तरिका के थियो त? हेरौँ, कसरी नियम कानूनलाई नै धज्जी उडाइयो।
पहिले 359 करोडको हिसाब हेरौँ। यसमा 300 करोड रोयल्टीबाट आएको थियो भने करिब 59 करोड अतिरिक्त बिजुली बेचेर। तर अचम्मको कुरा के छ भने यो पुरै पैसा सरकारी खातामा जम्मा नै भएन।
अब यो किन यति ठूलो अपराध हो? किनभने देशको संविधानले भन्छ, राज्यले कमाएको हरेक पैसा राज्यको सञ्चित कोषमा जानुपर्छ। यो पैसा बाहिर राख्नु भनेको सामान्य गल्ती होइन, यो त सिधै संविधानमाथिको प्रहार हो।
तर कथा यतिमै सकिँदैन। अर्को 300 करोड रुपियाँ जुन रोयल्टीबाट आएको थियो, त्यसलाई एउटा ऋण तिर्न प्रयोग गरियो, त्यो पनि सरकारी खातालाई थाहै नदिई गोप्य रूपमा। मतलब आम्दानी पनि लुकाइयो, खर्च पनि लुकाइयो।
यी सबै गरेर आखिर के भयो त? यसको सीधा असर राज्यको आर्थिक अवस्थाबारे एउटा सरासर झुटो र बनावटी तस्बिर तयार पार्नु थियो।
यो तालिका हेर्नुहोस् त। कागजमा देखाइयो, वाह, राज्यले कति धेरै बचत गर्यो। तर वास्तविकता के थियो? बचत होइन, घाटा। देखाइयो वित्तीय घाटा कति कम छ, तर वास्तविकता? घाटा कैयौँ गुणा बढी थियो। अनि ऋण तिरेको कुरा त हिसाबबाटै गायब।
यो कुरा सीएजीले आफ्नो प्रतिवेदनमा ठ्याक्कै यसरी भनेको छ। यसको मतलब के हो भने यो केवल अङ्कको खेल होइन, यो त पुरै सरकारी बजेट प्रणालीप्रतिको भरोसा तोड्ने काम हो।
सुन्नुहोस्, सबैभन्दा डरलाग्दो कुरा त के हो भने यो पहिलो पटक भएको होइन, यो त जानी जानी बारम्बार दोहोर्याइएको एउटा खतरनाक अपराध हो।
सीएजीको प्रतिवेदनले भन्छ कि यस्तो गडबडीबारे पहिल्यै पनि चेतावनी दिएको थियो, तर ती सबै चेतावनीलाई रद्दीको टोकरीमा फालियो। मतलब चेतावनी दिँदा दिँदै पनि कसैले सुनेन, कानमा तेल हालेर बस्यो।
यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर देशको संविधान छ, जसले भन्छ हरेक पैसा सरकारी खातामा जानै पर्छ, अनि अर्कोतिर छ ऊर्जा विभाग, जसले संविधानलाई नै कागजको खोस्टो सम्झेर बारम्बार नियम कुल्चियो।
अब यो 659 करोडको हिसाब किताब त भयो, तर यसको वास्तविक असर के हो त? यो हिसाबको गडबडी मात्र होइन, यो सिधै जनता र लोकतन्त्रमाथिको धोका हो।
जब पैसा यसरी लुकाइन्छ नि, तब जवाफदेहिता भन्ने चीज नै रहँदैन। संसदले निगरानी गर्न सक्दैन, सरकारले गलत तथ्याङ्कको आधारमा योजना बनाउँछ र सबैभन्दा ठूलो कुरा, जनताको विश्वास चकनाचुर हुन्छ। अनि विकासमा लाग्नुपर्ने त्यो पैसा आखिर गयो कहाँ? एउटा कुरा हामी सबैले बुझ्नै पर्छ, हिसाब किताब सफा राख्नु भनेको मन लाग्यो भन्ने गर्ने, नलागे नगर्ने कुरा होइन। यो एउटा संवैधानिक बाध्यता हो, जसमा कुनै सम्झौता हुन सक्दैन।
ल, यो सब त भयो। अब गर्ने के त? अब के हुनुपर्छ? चुप्प लागेर बस्ने कि प्रश्न सोध्ने? अबको बाटो भनेको तत्काल कारवाही नै हो। अब तीनवटा कुरामा कुनै ढिलाइ हुनु हुँदैन। पहिलो, एक निष्पक्ष र स्वतन्त्र छानबिन होस्। दोस्रो, यो घोटालामा संलग्न दोषी जोसुकै होस्, उसलाई कठघरामा उभ्याइयोस्। र तेस्रो, भविष्यमा यस्तो लुट दोहोरिन नदिन प्रणालीमा तुरन्तै सुधार गरियोस्।
अन्त्यमा एउटै कुरा हो, जनताको पैसा जनताले देख्ने गरी पारदर्शी रूपमा र जवाफदेही भएर मात्र चलाउन पाइन्छ। यदि यो हुँदैन भने यो लोकतन्त्रको अपमान मात्र होइन, सरासर आक्रमण हो।